पिएफएलमा चाहिँ यो सेकेन्ड इन्ट्री हो पहिलो।
प्रफिट बुक गर्नु भएन।
हजुर, त्यस्तो भयो क्या। त्यो नभएपछि चाहिँ अब यो चाहिँ नि कस्तो लाग्यो भने अब त्यो उहाँको नै त्यस्तो हुन्छ नि त बजारको खेलाइ नै।
यस्तो हो, उहाँको स्टक किन्न हुन्छ, नहुने होइन, रिस्क हुन्छ।
अब कहिले सर्किटै।
स्टप लस पनि गर्न सक्नु पर्यो अनि लोभ थोरै लोभ नगरिकन फ्याल्न पनि सक्नु पर्यो।
हजुर, त्यो भएर बजार पछाडि पनि त्यहाँ छलफल पनि भयो साथीहरूमा पनि, मैले पनि होइन आज मैले किन फालेन होला त्यो स्टक भनेर आफूले आफूलाई क्वेसन गरेँ। त्यस्तो भयो। त्यस्तै छ सर। अब चाहिँ नि आउने दिनहरू त अहिले चाहिँ नि बर्खाको समय छ, पानी परिरहेको छ होइन, त्यो खोला पानीतिरै त होला नि सबैको आकर्षण त।
हजुर,
अब आउने दिनहरू भनेको त यो खोलातिरै त होला आकर्षण होइन?
त्यो ठ्याक्कै भन्न कहाँ सकिन्छ र सर, त्यो सक्ने भए त मान्छे मिलिनियर भइहाल्छ नि।
माइक्रोमा आकर्षण साह्रै छ त सर, के भयो अब यो एउटा माइक्रो आज, मतलब आज त होइन, 3 दिन अगाडि किनेको बढ्या बढै छ, अब खातामा आ छैन सेयर, बढ्या बढै छ, त्यस्तो पनि भइरहेछ यहाँ।
त्यसलाई लोभ धेरै नगर्ने, मैले बेचेपछि अर्कोले नि अलिकति कमाओस् भनेर दिइहाल्ने।
त्यो त भइरहेछ नि सर। अस्ति नै कस्तो भयो भन्दाखेरि मेरो अनुभव चाहिँ रिसेन्ट 3-4 हप्ता, एक महिनै भयो भनौँ न, एक डेढ महिनै भयो। अब धेरै पछाडि चाहिँ नि पोर्टफोलियोमा चाहिँ नाफा हुँदै आयो। नाफा हुँदै आएपछि 2-3 दिन बढेपछि ए, 3 दिन बढीको अब कति नै बढ्ला रह्यो भनेर बेचिहाल्यो। आफूले बेचेपछि फेरि बढ्या बढै गऱ्यो। त्यो एउटा दुइटा माइक्रो फाइनेन्सहरू त्यस्तो भएको छ क्या मेरो, यो आइएलबिएस भन्नेहरू।
लक्ष्मी दाई के पठाउनु भेरिफाइड चार किल्ला कन्टिन्यू गर्नु न।
कति हाइड्रो फाइनेन्स र माइक्रो डेभलपमेन्ट ब्याङ्क पनि पालो अब भन्नुभएको छ। डेभलपमेन्ट ब्याङ्क अस्ति नै एकचोटि बढिसक्यो अलिअलि, तर लो क्याप मात्रै बढ्यो, हाई क्याप बढेन। अब साइनमा चाहिँ राम्रै मुभमेन्टहरू आइरहेछ। अब होल्डिङ पनि साइनको चाहिँ 58को अस्ति राम्रै थियो, अहिले चाहिँ चेक गरेको छुइनँ मैले।
हामी पनि सुन्दैछौँ, हामी पनि सुन्दैछौँ, के कसो राम्रो हो नराम्रो हामी पनि सुन्दैछौँ, लगानीकर्ता हामी पनि सुन्दैछौँ।
सुन्नुहोस्, त्यही त सबै राम्रो त सबै नै राम्रो हो, आफूले मुभमेन्ट पक्रिन सक्नु पर्यो होइन।
होइन, बजारको सबै स्क्रिप्ट राम्रो हो, तर कुन बेला के राम्रो नराम्रो हो भन्ने कुरो मात्रै पिरियडले बताउँछ होइन, समयले।
हो हजुर।
तर सबैले हामीले पनि सुन्दैछौँ, अघिदेखि पनि सुन्दैछौँ। अब अघि हाम्रो हो नि हो सर पनि हुन्थ्यो, कहिलेकाहीँ उहाँ इन्सुरेन्स भन्थ्यो, नन लाइफ भन्थ्यो, गर्नुहुन्थ्यो। अघि त मैले सुने उहाँलाई, अहिले त कहाँ जानुभयो होला कुरो, म त उहाँसँग एकछिन कुरा गरौँ कि एकताका बडा हाँस्नुहुन्थ्यो माइक्रो फाइनेन्सलाई, इन्सुरेन्स बाहेक केही सेयरै होइन भन्नुहुन्थ्यो। अनि यसो गफ गर्न आएको।
होइन, आफ्नो हुँदो रहेछ हौ सर। अब उहाँको इन्सुरेन्स प्रति चाहिँ उहाँ धेरै ज्ञान नलेज पनि छ उहाँलाई, र उहाँले जति कम्पनीमा लगानी गर्नुहुन्छ त्यो कम्पनीको बारेमा उहाँले डेप्थमा अध्ययन स्टडी गर्नुहुँदो रहेछ र आफूले आफ्नो स्क्रिप्टलाई विश्वास गरेर उहाँले लगानी गर्नुहुन्छ, ताकि उहाँ थोरै थोरै यो भोलाटाइल आज बढ्ने भोलि घट्ने भन्ने खालको स्टकमा उहाँ त्यति लगानी गर्नुहुन्न। त्यो अर्थमा उहाँको स्ट्राटेजी आफ्नो ठाउँमा उहाँ राइट हुनुहुन्छ र अब त्यो मात्र स्ट्राटेजीले।
होइन, शेयर बजारमा एउटै सेक्टर, एउटै स्क्रिप्ट, एउटैमा लगानी गर्ने मान्छे कहिले पनि राइट हुँदैन। उहाँ राइट हुनु आफ्नो ठाउँमा चाहिँ हो, तर उहाँ मात्र इन्सुरेन्समा लगानी गर्नुहुन्छ, त्यसको कारणले म चाहिँ उहाँलाई राइट सम्झिँदिनँ। आखिरमा आज इन्सुरेन्स नबढ्दाखेरि अरू सेक्टरहरू त बढिरहेछ नि। आज इन्सुरेन्स त बटममा छ, तर अरू सेक्टरहरू त माथि गएको छ नि। त्यसो हुनाले सब लगानी गर्ने हो, अब ट्रेड गर्ने हो भने नो प्रब्लम, लगानी गर्ने हो भने त तपाईँले कमसेकम पोर्टफोलियो म्यानेज गरेर यसो ट्याकटुक मिलाएर कतातिर बटम छ, कतातिर पिक छ, कतातिर भोल्युम आइरहेछ, त्यो त हेर्नुपर्छ। मैले पनि उहाँलाई
हो हजुर, यो
माइक्रो फाइनेन्समा सोच्नुहुन्थ्यो एक दिन नन लाइफ इन्सुरेन्स बढ्यो भने। अब म त अघि त्यो उहाँलाई यो लक्ष्मीजीले अलिकति उहाँ मोडरेटरले अलिकति ढिलो गर्नुभयो कि, अन्त उहाँलाई हेलो हेलो यो के भयो बसन्त दाई, तपाईँको त यो माइक्रो फाइनेन्स के भयो भनेर सोध्नुहुन्थ्यो। अझ आज म उहाँलाई इन्सुरेन्सको बारेमा सोध्थेँ भने उहाँ जान्नुभयो? खर अब उहाँको पछाडि म धेरै कुरो पनि गर्न चाहँदैन, तपाईँहरू कुरो गर्नुहोस्, मलाई यहाँ यसमा गिभ एन्ड टेक केही पनि छैन है त। ल सरी, मैले डिस्टर्ब गरेँ तपाईँहरूलाई, सरी।
होइन, सबैको इनपुट्सहरू राम्रो।
त्यस्तो होइन सर, मान्छेले आफ्नो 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 विचार राख्ने हो। उहाँले केही विचार राख्नु भन्दैमा उहाँले गल्ती बोल्नुभयो उहाँ के अरे भनेर भन्न मिल्दैन। सबैले यो त आफ्नो हाम्रो साझा ठाउँ हो, आफ्नो विचार राख्ने हो, सुन्ने हो, निर्णय आफूले गर्ने हो नि।
त्यही त, सबैको इनपुट्स भ्यालुएबलै हुन्छ क्या हाम्रो लागि।
उहाँले गल्ती गरे भने होइन कि एक टका माइक्रो फाइनेन्समा तपाईँले लगानी गर्नुभयो, एक दिन इन्सुरेन्स गरेर खोकेर भन्नुहुन्थ्यो, बसन्तजी तपाईँले त माइक्रो फाइनेन्समा लगानी गर्नुभयो, माइक्रो फाइनेन्स यस्तो भयो, तर माइक्रो फाइनेन्स के भयो र आज नन लाइफ इन्सुरेन्स के भयो भनेर मैले उहाँलाई आज म धेरै दिनपछि के 4-6 महिनापछि आएर सम्झाउन उहाँलाई खोजेको, अलिकति मेरो अलि मोडरेटरले ह्यान्ड राइज मात्रै अलि ढिलो गरेर मात्रै हो, न त म उहाँलाई सम्झाउँथेँ।
त्यस्तो हो सर।
मलाई उहाँसँग गुनासो केही पनि छैन, किन मलाई थाहा छ कि मेरो मभन्दा उहाँ लगभग 10-15 वर्ष अलि उमेरको पनि कान्छो हो, इन्भेस्टरको पनि कान्छै हो, अब त्यो आफ्नो हिसाबले हुन्छ। तर कुरो के हो भनेपछि अलि उहाँले एक दिन खोकेर चाहिँ मलाई भन्नुभयो, ए तपाईँ माइक्रो फाइनेन्सको लगानीकर्ता हो, हेर्नुहोस् आज नन लाइफ भन्नुभयो। आज म यति भन्थेँ, आज माइक्रो फाइनेन्स हेर्नुहोस् र नन लाइफ हेर्नुहोस् मात्र भन्न खोजेको।
होइन, तपाईँको सबैको इनपुट्सलाई चाहिँ नै हामीले चाहिँ सकारात्मक रूपमै लिनुपर्छ। तपाईँको पनि अनुभव सेयर गर्नुभयो, ठिकै हो। अब उहाँ धर्म सरले नन लाइफको बारेमा।
मैले भन्न के खोजेको भने कसैले कसैलाई शेयर बजारमा हाँस्न हुँदैन, साइकल हो, शेयर बजार साइकल हो। प्रत्येक 2 वर्ष 4 वर्ष 5 वर्षपछि शेयर बजारको बुल बियर पनि आउँछ र सेक्टर पनि रोटेट हुन्छ। हामीले पनि हेरेका छौँ, 37 रुपियाँको माल पनि 550मा चाहिँ 9 महिनामा पुगेको देखेको छौँ। त्यसो हुनाले मैले भन्न मात्रै खोजेको, बस त्यही मात्रै भन्न खोजेको।
बुम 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 सर, अब यो बुल कहिलेसम्ममा आउँछ होला? एकचोटि तपाईँको अनुभव सेयर गर्नुहोस् त ल।
ए बुम त सुरु भइसकेको छ नि, बेवकुफहरूले बुम सुरु नभए भए तपाईँले बटमको हाइड्रो कहाँ थियो, बटमको माइक्रो कहाँ थियो त्यहाँ हेर्नुहोस्, त्यो कहाँ पुगिसक्यो, बटमको फाइनान्स कहाँ थियो त्यहाँ हेर्नुहोस्। अब के छ र, अब फाइनान्स पुग्यो, होटल पुग्यो, हाइड्रो पुग्यो भनेपछि बिस्तारै बैङ्क सैङ्क अरू सेक्टर पनि म्यानुफ्याक्चरहरू त पुगि नै सकेको छ लगभग। त्यहाँनिर के छ अब बुम आउनुको लागि बैङ्क बढेपछि मात्रै कसैको कन्सेप्टमा बुम आउँछ, किनकि इन्डेक्स बढ्छ के। बैङ्क बढेपछि टर्चर के हुन्छ भने दिमागमा इन्डेक्स यहाँ पुग्यो, इन्डेक्स यहाँ पुग्यो, अनि मान्छे भागेर दौडेर लम्केर कुदेर अनि आउँछ के सेयर बजारमा। त्यसो हुनाले त्यसलाई चाहिँ अहिले एकुमुलेसन पुगेको छैन। अस्तिको चाहिँ तपाईँले एभरेज 15% जुन बैङ्क बढ्यो नि, त्यहाँबाट एकुमुलेसन भएको अलिकति फेरि 5-7% तल आएर चाहिँ हुँदैछ बिस्तारै। आखिरमा तपाईँको बजार बुम हुनुको लागि त नेप्सेको इन्डेक्सले जुन मेन्टल्ली प्रेसर दिन्छ नि, त्यसको लागि त एकचोटि बैङ्क बुम हुनैपर्छ। न कुनै सेक्टर भए पनि यो हाइड्रो फाइनान्स साइनान्स भएर के हुन्छ, 2000 जाला, 22,000 जाला, 23,000, 3,000 पुऱ्याउनु पऱ्यो, भोलि 3500 पुऱ्याउनु पऱ्यो भने त्यसको लागि चाहिँ सकारात्मक सोच ल्याउनको लागि, पोजिटिभ इन्भेस्टमेन्ट ल्याउनुको लागि चाहिँ त्यसको लागि बैङ्क चाहिँ बढ्नुपर्छ र त्यो क्रममा छ। अहिले यति छिटो तपाईँले हामीले भन्ने बित्तिकै चाहिँ हुँदैन। त्यसको लागि त्यसको कोर्स पुरा के हुँदैछ भने त्यसको कोर्स पुरा चाहिँ अब आउने बजेट पछिको मौद्रिक नीतिमा केही सुधारात्मक सङ्केत आयो भने त्यो हुन्छ। त्यो बिचमा एक्चुअली फेरि 10-15%को चाहिँ माथि जान्छ, फेरि रिट्रेसमेन्ट चाहिँ लिन्छ, तर त्यो नभइकन केही पनि हुनेवाला छैन। र त्यो नभइकन बजारको तपाईँ कतिकै कुनै बढाउनुहोस्, अहिले तपाईँले म भन्छु, अहिले तपाईँले कुनै सेक्टर यदि माथि गएको हेर्नुहुन्छ भने त्यहाँ अलिकति डिस्ट्रिब्युसन छ के, त्यहाँ हेर्नुहोस् न, त्यहाँ मात्र तपाईँ के हेर्नुहोस् भने बढेको दिन बढी बढेको दिन चाहिँ कति किताको कारोबार हुँदैछ कि। यदि कसैले भन्छ कि बढी किताको कारोबार भएर बढी बढ्यो भनेपछि त्यो गलत हो भने, बढी किताको कारोबार भएर बढी बढ्यो भने त्यहाँनिर गलत भइरहेको छ। किन त्यहाँ जोसँग पहिलेको छ त्यसले बेचिरहेछ, त्यो बुर्बक मान्छेले किन नेप्से 3200 हुँदा त 22 अर्ब 20 अर्बको कारोबार भएको थियो नि त, त्यहाँ बेच्ने 20-22 अर्बको जसले बेचेको थियो त्यसले जित्यो नि त, किन्ने मान्छेले त के जित्यो? नेप्से 3200 हुँदा वा 3000 हुँदा 20 अर्ब 22 अर्बको कारोबार हुँदाखेरि जसले बेच्यो त्यसले जित्यो। त त्यहाँ बेच्ने मान्छे थिए त नि किने नि, त किन्ने मान्छेले धेरै ओठे जवाब नदिए हुन्छ, बेच्ने मान्छेले त्यहाँ सफल भए। त्यही हिसाबले प्रत्येक सेक्टरमा आफ्नो तरिकाले यहाँ रोटेट हुँदैछ, रोटेट हुन्छ र हुनु पनि पर्छ। र शेयर बजारको यही नै विश्वसनीयता पनि हो, सुन्दरता पनि हो र यसैले शेयर बजारलाई सबैभन्दा फ्रुटफुल र विश्वसनीयता बनाएर अगाडि बढाउँछ। यसलाई ढुक्क भएर हामीले विश्वसनीयता विश्वास गर्नै पर्छ।
अनि हाम्रो धर्म सरलाई चाहिँ तपाईँको एडभाइस के छ त सर?
होइन, धर्म सरलाई मेरो एडभाइस केही पनि छैन। उहाँ एकदम अलिकति मलाई चाहिँ लाग्यो कि एकहरो भएर चाहिँ उहाँ अलिकति शेयर बजारमा लगानी गर्ने मान्छेलाई चाहिँ अलिकति चनाखो हुनुपर्छ।
यहाँ नभए मान्छे कुरा नगरौँ न, यो राम्रो होइन सर, यो त्यो कुरा काटे जस्तो हुन्छ। उहाँ आएपछि कुरा गरौँ, व्यक्तिको कुरा नगरौँ।
होइन, उहाँ आएपछि पनि कुरा गरौँ भने पनि उहाँलाई एकहरो एउटा नन लाइफ मात्रै भन्नुहुन्छ। उहाँ आए पनि म त्यही भन्छु, अलिकति फराकिलो दिमाग राखेर सबैतिर सोचौँ मात्रै भनेको हो। ल उहाँको बारेमा न कुरा गरौँ।
ठिक छ, हजुरले भन्नुभएको सही कुरा हो, मान्छे नहुँदाखेरि कुरा काटे जस्तो हुन्छ, नगरौँ भन्न खोजेँ मैले।
हस् हो, मैले
ए सरी सरी, उहाँ
अरू त छ
पनि
जानुभएछ।
बसन्त दाई, अब यो माइक्रोमा चाहिँ अझै कुन कुन बढ्न बाँकी छ, दुई चारवटा स्क्रिप्टको नाम भनिदिनु न।
छिमेक छिमेक।
माइक्रो त होइन, छिमेक र साना किसान चाहिँ म आफै पहिला फसेको हुनाले त्यो चाहिँ किन्न भन्दिनँ तपाईँहरूलाई। अब भोलि यो बजारमा भेट भइहाल्छ होइन। सानो लो क्यापको 1500भन्दा मुनिकाहरू चाहिँ ठिक होला कि जस्तो लाग्छ है मलाई चाहिँ। बढ्या बढाइ छ जसले।
अब तपाईँले भनिहाल्नुभयो, सुन्नुहोस्, अब म तपाईँलाई अहिले ब्याज दर घट्दो छ। ब्याज दर घट्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा म नाम चाहिँ लिँदिनँ, होलसेलतिर नजानुहोस्, रिटेलतिर जानुहोस्। होलसेल भनेको अब आरएमडिसी र साना किसान चाहिँ भइसक्यो।
दिनदिनै सर्किट हाल्छ अनि त्यो किन्ने मन लाग्दैन नि, डर लाग्छ नि, किन्ने मन मने किन्ने मन मने किन्ने।
किनभने होलसेलमा तपाईँहरू अहिले धोका खानुहुन्छ, होलसेल बढ्दैन। रिटेल चाहिँ अब कुन वर्षमा भन्न सक्दिनँ, तर रिटेलमा चाहिँ तपाईँले आफ्नो आकलन लगाउनुहोस् कहाँ बढ्छ। तर अहिले ब्याजदर घट्दो क्रममा चाहिँ होलसेल छोडेर रिटेलमा जानुहोस्। भोलिको दिनमा ब्याजदर बढ्दो हो भने रिटेल छोडेर फेरि होलसेलमा जानुहोस्, सक्यो।
लो क्यापमा जाने कि फन्डामेन्टली स्ट्रङमा जाने?
यो तपाईँहरूलाई फन्डामेन्टली मैले यो आज दिइदिएको।
लो क्यापमा जाने कि फन्डामेन्टली स्ट्रङमा जाने?
यसो छ, त्यसमा चाहिँ तपाईँको पोर्टफोलियोको भ्यालु के छ, भ्यालु अलिकति स्ट्रङ छ भनेपछि तपाईँले 3 क्याटेगोरीमा बैंक, 3 क्याटेगोरीमा तपाईँले माइक्रो फाइनेन्स पनि राख्नुपर्छ। किन माइक्रो फाइनेन्स तपाईँले अहिले हेर्नुहुन्छ भने 1000 माथि, 2000 माथि वा 1000 तल छ, 3 क्याटेगोरीमा लिनुपर्छ। त्यसमा आधी लो क्याप र आधी फन्डामेन्टल अलि तपाईँले लिनै पर्छ, होइन भने धोका पाउनुहुन्छ। मार्केट भोलि अलि ठुलो बुलबुम भयो भने तपाईँ धोका पाउनुहुन्छ।
एनआइसी एसिया लघुवित्त कस्तो छ ल भन्नु ल, मैले स्टकै भने एउटा।
अब मलाई एनआइसी एसियाकै बारेमा गर्नु, अरे एनआइसी एसिया कस्तो छ भने त्यो विशाल ग्रुपको हो, अलिकति हाई क्याप चाहिँ हो, 173 त छ अहिलेसम्म, त्यसले हाई क्याप छ, 173 कति चान्चुन छ, अहिलेसम्म क्यासै मात्र दिएको छ।
हाई क्याप छ, हाई क्याप छ। यसको फ्लोटेड छ 55 लाख किता, पब्लिक किता छ 55 लाख।
तर त्यहाँ उनीहरू मैले बुझेँ त 30% जोड्नुहोस् न सर, तपाईँ 173 हो, 30% त हुन्छ नि। 173को 17 3 51, त्यही 50 लाख भन्दा के अरे माथिको तपाईँको त भइहाल्छ नि। 17 3 51 भनेपछि तपाईँ जोड्नुहोस् न, सक्यो। 173 छ भने 17.30 हुन्छ, 17 3 51, त्यही 54-55को त हुन्छ नि लाख किता, अरू के हुन्छ र? हामी त यो सबै दिमागैमा कन्सेप्टै गरेर बसिसकेका छौँ नि। यसको यस्तो छ के, यस्तो केही छैन यसको। अब अलिकति हाई क्याप भएर क्यास दिए भएर अलिकति म्यानुपुलेटरहरूले चाहिँ यसलाई उ गरे हो, तर यसको चाहिँ राम्रो एकुमुलेसन छ। अब यो 2, 3, 4 वर्ष पनि लाग्न सक्छ। जुन दिन चाहिँ माइक्रो फाइनेन्सको 2.5 अर्बबाट 5 अर्ब 7 अर्बको जुन आउँछ वा मर्सको नीति आउँछ, त्यसपछि यसमा केही होला। होइन भने यसमा अलिकति हामीले कम्पनीको बारेमा नराम्रो चाहिँ भन्दिनँ, किनभने कमाएर चाहिँ दिन सकेको छ, नदिन सक्ने कम्पनीहरू पनि हेरिहाल्नु भएको छ हाम्रो यहाँ फाइनेन्सहरू, विकास ब्याङ्कहरू, हाइड्रोहरू कस्तो कस्तो छ भनेर, वा कमर्सियल ब्याङ्कहरू पनि कस्तो कस्तो रेटमा छ। त्यसो हुनाले अब यसको नराम्रो त भन्दिनँ, दिन त सकेको छ नि क्यासै भए पनि। त्यसो हुनाले चाहिँ त्यस्तो चाहिँ नराम्रो नभनौँ, तर समयले चाहिँ कुर्नुपर्छ, अलिकति कुर्नुपर्छ। अहिले यसलाई तपाईँले कुर्ने वेटिङ लिस्टमा राखे पनि हुन्छ। 1-2 वर्षपछि लियो भने पनि अब इन्डेक्स बढे अनुसारले यो पनि बढ्ला। अब इन्डेक्स भोलि 6000 पुग्यो भने यो पनि 600 के भएर 6 तिर्का 1800 पुग्ला, के भएर 1800मा पनि किन्न सक्नुपर्छ। शेयर बजारको लगानीकर्ताले 600को माल 1800मा पनि किन्न सक्नुपर्छ, बेच्न पनि सक्नुपर्छ। सक्यो।
हजुरले त्यो एकुमुलेसन भइरहेछ भन्नाले चाहिँ कसरी भन्नुभएको सर? मलाई पनि सिकाइदिनु न, यो म जान्दिनँ।
यसो हुन्छ। अब एकुमुलेसन गर्नको लागि सिकाउनुको लागि त्यो फोरममा मैले भन्नु भने अब अलिकति गाह्रै पनि मलाई पर्न सक्ला, किन यहाँ टेक्निकलहरू पनि धेरैजना हुन्छ, उहाँले प्रतिवाद पनि गर्नुहोला।
होइन, यस्तो भन्दैन, मैले त्यो तपाईँलाई उ गर्न खोजेँ होइन। मैले जस्तो एकुमुलेसन डिस्ट्रिब्युसन मैले लगाएर हेरेँ, यसमा चाहिँ डिस्ट्रिब्युसनै देखाइरहेछ। हजुरले एकुमुलेसन भन्नुभयो, यो मैले सिक्न खोजेको के हुन्छ भनेर।
यसो हुन्छ त्यसको अब म यो फोरममा त मलाई बरु इन्डिभिजुअलमा मेरो यही नामबाट भिएसएनटीबाट तपाईँले बरु 8 बजे बिहान पछि चाहिँ तपाईँले मेसेन्जरमा मलाई कल गर्नु ल, म तपाईँलाई ठ्याक्क किता सहितको भनिदिन्छु कति किताब पछि एकुमुलेसन डिस्ट्रिब्युसन हुन्छ भनेर।
हजुर।
यस्तो सामाजिक सञ्जाल फोरममा सकभर नभनौँ, मैले भन्दा मलाई त केही पनि फरक पर्दैन, तर यहाँ अब नियामकीय निकायहरूको कारवाही सारवाही पनि छ, अरू पनि यहाँ हेर्ने।
होइन होइन, हजुरले ठिक छ सर, ओके, त्यो मैले बुझेँ हजुरले भन्नुभएको। के छ अरे सर हजुरको? के बसन्त के फेसबुक उ छ?
तपाईँ भी फर भिक्ट्री बसन्त नेपाल हेर्नुहोस्, तपाईँ ठ्याक्कै टोपी लागेको बुढाबुढीको फोटो पाउनुहुन्छ, काम सक्यो।
ए ल, म हेर्छु सर ल।
अनि त्यहाँ तपाईँ 8 बजे बिहान 8 बजेर 5-10 मिनटमा 8 बजे पछि गर्नु होला है, फेरि अरू बेला म रिस्पोन्स नगर्न सकुला।
हस् सर, हस्, हुन्छ।
ल हस्, ल तपाईँहरू कुरा गर्नु है, सरी है, म अब अलिकति म डिस्टर्ब पनि भएँ, तपाईँहरू कुरा गर्नु, म एकछिन है इङ्गेज भएँ म त, सरी है त।
सरलाई मैले म्यासेज गरेको छु, कन्फर्म गर्नु त हो कि होइन? लक्ष्मी दाई कतै जानुभयो? साथीहरू बोलाउँ, अनुभव सेयर गरौँ।
हजुर हजुर।
त्यो अर्को ऊ पनि पठाउनु न मैले भनेको।
ए हुन्छ हुन्छ।
आइतबार के हो नि त दाइ, अब कुन किन्ने भन्नुहोस्।
यस्तो यस्तो दुखिसक्यो।
लक्ष्मी दाई।
राम राम बोल्ने मान्छेको खडेरी पर्या हो। परिवर्तन दाई के हो यस्तो? हजुर हुँदा हुँदै शान्त भयो त। हजुरको पार्टनर कता जानुभयो घुमन्ते दाई? लक्ष्मी दाई, हजुरकै बुलको कथा सुन्ने बरु अब कोही बोलेनन्। यसो कसै कसैले डिस हान्यो भने पनि चित्त नदुखाउनु, केही फरक पर्दैन। यो ठाउँै डिस टुस हान्ने हो। लक्ष्मी दाई। ढुङ्गो बोल्न मान्छे बोल्न छोडे, अब के बोल्ने खै।
हजुर, हामी यहाँ छौँ।
भएर भएन दाई, बोल्न पर्यो, अलिक ज्ञान गुण बाँड्न पर्यो कि रुमै बन्द गर्न पर्यो।
खोइ यत्र साथीभाइ हुनुहुन्छ, किन चुपचाप हो? अलिक खत्रै तल्ले बोलौँ भनेर उहाँले चाहिँ शक्ति सञ्चय गर्दै जानुभयो जस्तो छ खानेकुरा खानलाई।
हजुर चाहिँ साँच्चैको पाइलट कि यसै यसै पाइलटको टोपीला त्यहाँ चढ्दाखेरि?
हजुर, यो क्लब हाउसमा सबै आफ्नो परिचय आइडेन्टिटी किन दिने होइन।
अरू नै भनिदिनु न, अरू धेरै सोध्दिनँ म।
म पेसागत रूपमा चाहिँ यस्तै काममै छु भनौँ न, एयरपोर्टमा।
ए, बुझेँ मैले।
हजुर, प्लेन सम्बन्धी स्टडी अध्ययन गरिन्छ, त्यही हो। तपाईँ कहाँ, नेपालबाट कि बाहिर हुनुहुन्छ?
नेपालैबाट हो दाइ, कहाँबाट बाहिर उडाउनु।
ग्रिन वर्ल्ड, यो नाम त मैले निकै देखिरहेको हो त। एकजना आना शर्माजीले बोल्दिनँ म, हेल्प मी मलाई भन्नुभएको छ। हेल्प के चाहियो भन्नुहोस्, तपाईँको हेल्प क्वेसन कन्सर्न कमेन्ट्स के छ भन्नुहोस्, त्यस पछाडि हामीले चाहिँ हेल्प गर्न सकिन्छ सकिँदैन अनि विचार गरौँला नभए।
हेल्प होइन, त्यो हेप्ने मलाई भने हो, हेल्प होइन त्यो। उहाँले हेल्प भन्न खोज्नु भएको होइन, हेप्ने मलाई अरे, डिस हान्ने भन्न खोजे।
ए आफू त पोजिटिभ मान्छे, अब हेप्ने भन्नेलाई पनि हेल्प मी भनेर चाहिँ बुझ्ने क्या, त्यस्तो गरी।
धेरै इङ्ग्लिस जान्ने भएपछि यस्तै हुन्छ।
हो हजुर हो, इङ्ग्लिस त हामीले पनि जानेको त छैन, अब अलिअलि यो इन्टरनेसनल ल्याङ्ग्वेज हो नि त, युनिभर्सल इन्टरनेसनल भन्दा पनि यो चाहिँ अहिलेको बिजनेस ल्याङ्ग्वेज भयो। त्यो भएर अब नजान्दा पनि नहुने, पछाडि परिए परिए जस्तो हुने, त्यो भएर जबरजस्ती सिक्नै पर्यो। तपाईँको इङ्ग्लिस चाहिँ खत्रै रहेछ। अच्छा, तपाईँलाई चाहिँ कहाँ केमा चाहिँ नि तपाईँलाई कसले चाहिँ को साथीहरूले तपाईँलाई चाहिँ नि हेपेको फिल भयो भन्नुहोस् त ल, तपाईँको सेयर गरौँ कुरा।
म सर होइन है, म मिस हो है, सरी ल।
मिस भन्नुहोस् त, आना मिस
जसले जे जे जसले जे भने पनि जसले जे भने पनि हाम्रो पालामा इङ्ग्लिस थिएन हेर्नुहोस्, अङ्ग्रेजी पढ्यो, अङ्ग्रेजी भन्ने चिज।
भनेपछि तपाईँ मिस मिसेस त होइन? हजुर, तपाईँलाई केमा आघात पुग्यो, चोट पुग्यो भन्नुहोस् त, भन्नुहोस् त मिस। अब उहाँ फेरि आवाजको कुरा गर्नुहुन्छ। आवाज चाहिँ जस्तो सुकै भए पनि, कोइलीकै जस्तो भए पनि, कागै जस्तो भए पनि यहाँ चाहिँ तपाईँले के अरे लगानीकर्ताहरूलाई चाहिँ नि राम्रो किसिमको नलेज दिनुभयो भने तपाईँको कागको जस्तो आवाजलाई पनि कोइलीकै जस्तो मानिन्छ क्या म्याम।
यो काग र कोइलीमा फरक चाहिँ के छ सर?
अब यो हामीले सानैबाट सुन्दै आएको होइन, राम्रो मधुर स्वर भएकोलाई चाहिँ नि कोइली भन्छ। र सानोमा एउटा नेपालीमा होला सायद एउटा काग कोइलीको समथिङ कथा पनि थियो, मैले त्यो बिर्सेँ होइन। कोइलीको चाहिँ अब मधुर स्वर भएको, राम्रो स्वर भएकोलाई चाहिँ कोइलीको आवाज जस्तो भनिन्छ। अब काग भनेको त काग छट्टु हुन्छ होइन। अब चाहिँ काग भनेको एउटा बाठो चराचुरुङ्गी मध्येमा अब चाहिँ नि अरूको चोरेर खाने त्यस्तो त्यस्तो टाइपको भनेर कागको चाहिँ नि त्यस्तो आइडेन्टिटी भन्छ नि, त्यही त होला।
त्यो मोडहरू मुर्दाबाद, मोडहरू मुर्दाबाद, मान्छे तान्दैन, मान्छे तान्दैनन्, मोडहरू मुर्दाबाद।
म मोडमा छैन है हजुर, म यो रुममा त नयाँ हो, आज फर्स्ट टाइम बोलिरहेको छु।
आफै मोड भएर मुर्दाबाद भनिरहेको, के साह्रो उग्र हो यो मान्छे, फटा रहेछ है।
5%
काम छैन।
म बाहिर छु, म बाहिर छु, म 5%मा छु, तर मोडहरूले
5%।
आफै
मलाई तानेनन् होइन, मोडहरूले मलाई तानेनन्, मोडहरू मुर्दाबाद।
आफै मोड छ, आफै मुर्दाबाद अरे यार, के साह्रो उग्र हो।
5%ले आँखा तिर्मिराए जस्तो छ। मोड पनि देखेन आफ्नो साथीहरू के भएको?
ठिकै छ आना मिस, तपाईँ चाहिँ नि यङ जेनेरेसन जस्तो हुनुहुन्छ। हाम्रो यङ जेनेरेसनहरूको चाहिँ नेप्सेमा अहिले लगानीको स्ट्राटेजी के छ सुनौँ।
खल्ली बल्ली अल्लाह हबेबी खल्ली बल्ली यो अन्त अन्त खल्ली बल्ली।
लगानी केमा गर्दै हुनुहुन्छ, तपाईँको स्ट्राटेजी के बनाउनु भएको छ सुनौँ, तपाईँको अनुभव एक्सपिरियन्स।
मैले लगानी भनेको भट्टी पसलमा गरिरहेको छु अहिले।
मूर्ख मान्छे नै यस्तो भएपछि त यहाँ त के होला र भने।
अँ, हामी दुईजना बिजनेस पार्टनर।
हजुर। 6, 7, 8। बुढेसकालमा नि मन भयो यङ हो मान्छे।
हुन त अहिले एजलाई एज is just a number भनेर भनिरहेछन् होइन। यो मान्छेको सोच विचार कर्म चाहिँ नि जवानीको जस्तो हुनुपर्छ अरे भन्छन्, ठिकै त होला।
यहाँ सुन्नु है, म चाहिँ यहाँ एउटा भट्टे पसलमा गएको होइन, एउटा 10 वर्षको फुच्चे छ है, 10 वर्षको फुच्चे छ, मजाले यहाँ चाहिँ नि मालपानी बेचिरहेछ। अनि भाइ त पढ्दैनस् के हो, तेरो फ्युचर छैन भनेको। दाइ म त यहाँ बिजनेस गर्दैछु, मेरो म पढ्दिनँ, म स्कुल जाँदिनँ, म यहीँ बिजनेस गर्छु भन्छ। यस्तो तालले हुन्छ यार, पढ्दिनँ म भन्छ यार।
सेयर क्लास पढाएर आउनुहोस् के, सेयर बजार सम्बन्धी पढाउनुहोस्।
होइन, अल्फा माइकजीले चाहिँ नि मैले अघि आनाको अगाडि 6 16 लेखेको भए त रोपनी नै हुन्थ्यो नि भनेर भन्नुभएको छ।
कालो अक्षर पनि चिन्दैन यार यो 10 वर्षको बच्चाले, 10 वर्षको बच्चाले क ख ग पनि राम्ररी चिन्दैन रहेछ यार। यस्तो तालले म बिजनेस गर्छु।
अब त्यो भनेको त 10 वर्षको बच्चालाई चाहिँ नि उसको कुन किसिमको वातावरणमा हुर्काइयो, उसलाई चाहिँ बिहान बेलुका खान लाउन घाँसपास कपासकै समस्या छ भने त उसको बाध्यता होला होइन।
ए यहाँ बिजनेस गरिरहेछ, मालामाल पैसा कमाइरहेछ। 10 वर्षको बच्चाले मालामाल आफ्नै बाबुबाजेको बिजनेस सम्हालिरहेको छ, मालामाल पैसा कमाइरहेछ, होटल रेस्टुरेन्ट चलाइरहेको छ। पढ्दिनँ म त दाइ।
यो पनि अरुण सर जस्तै हुने हो, अब विदेश जाने होला, अनि फेरि पैसा कमाउने होला, अनि सेयर बजारमा लाग्ने होला, अनि फेरि भट्टी धाउने होला।
म जस्तो चाहिँ होइन है, म जस्तो चाहिँ होइन है, म चाहिँ पढे लेखेरै विदेश गएको है, म फेरि अनपढ गएको चाहिँ होइन है। फेरि म बोर्डिङ स्कुल पढेको है, नर्सरीदेखि 12 क्लाससम्म चाहिँ मजाले बोर्डिङ पढेर बिबिएस पढेको मान्छे हो है म चाहिँ फेरि।
मैले मिस्टर फेकेको कुरा गरेँ होइन कि, मैले अरुणजीको कुरा गरेँ हो, कुरो बुझाउन फेके।
आफूले चाहिँ कति न खानदानी के फोटेर राखेर जस्तो फेके फेके भनिरहनु भएको छ। को बोल्नुभयो अहिले?
मेरो चाहिँ पिक्चर चाहिँ रियल छ है हजुर, नाम मात्रै हो। नाम पनि अब बिस्तारै अलिकति सेयर बजारबाट 3200 कटेपछि चाहिँ रिभिल होला गरौँला भनेर मैले नेप्से चाहिँ नि 6454 राखेर नाम राखेको छु। 6454 चाहिँ नि अबको बुलको टार्गेट हो भन्ने मेरो ठम्याइ हो। अहिलेलाई यति भन्न चाहन्छु।
अनि यो मैले फेके भने चाहिँ यो नाम पढे हो, माथि एमआर फेके भन्ने हो हजुर, यो इङ्ग्लिस पढ्नु पर्ने।
उहाँ मिस्टर फेके त फेमस हुनुहुन्छ नि उहाँको यहाँको।
के अरे मोडे मोडहरू मुर्दाबाद भन्नेवाला बिचरा।
अनि अब चाहिँ एकछिनमा अहिले बुढीले 8 बजीभित्र आइज भनेको, म 10 बजे आएँ भन्दै अहिले एकछिनमा फेरि आइपुग्छन् घर मिस्टर फेकेजी।
मेरो चाहिँ के छ भने क्या साथीहरू, यहाँ तपाईँलाई नेप्से चाहिँ 3227 कटेपछि घरको गेटमा पनि नेप्सेको लोगो लाउने अनि नाम पनि रिभिल गर्ने भनेर चाहिँ सोचिरहेको छु। यसमा तपाईँहरूको सल्लाह राय के छ, सुझाव सर?
हो। हो, म पनि नेप्से सरको नाम के रहेछ भनेर म एकदम व्यग्र प्रतीक्षामा छु सर। हजुरको नाम रिभिल गर्नु होला।
यसमा तपाईँको सल्लाह सुझाव के छ सर?
तपाईँ जतिको मान्छेले यस्तो फेके भएर चाहिँ आउनु पर्ने हो खास, आइहाल्नु भयो। अब चाहिँ अरू के भनौँ।
होइन, मलाई लाग्छ कि यो सेयर बजारमा लागेर होइन, अब आफूले चाहिँ भन्छ कि फल्ना त सेयर खेल्छ अरे भनेर भन्छ कि आफूले अब त्यत्रो कमाइ नै सकिएको पनि छैन। यो सेयर बजारमा लागेको छ अरे फल्ना त भनेर चाहिँ यसरी मान्छेहरूलाई चिनाउन, आफन्तहरूले चाहिँ नि चिनाओस् भन्ने किसिमको प्राउड फिल पनि भएको छैन क्या मलाई। त्यही भएर